होइन, तिम्रो अनुहार चाहिँ के भएको हो भन, डुब्न आँटेको घाम जस्तो भइरहेछ। किन? अँधेरो देखिरहेछ नि त, कोइलाको जस्तो। डुब्न आँटेको घाम कस्तो हुन्छ, अँधेरो हुन्छ नि त, त्यही भएर अँधेरो देखिन्छ, त्यही भएर भनेको हौ।
आज व्रत होइन अन्त?
के हो र? तिज सक्यो त्यसो भए? राम्रै भयो त, आज लास्ट होला तिज होइन?
बजार जानुहोस् त।
किन? भर्खर भर्खर एकछिन पर्ख न, घाम कस्तो गरम भएर यहाँ हेर त, गन्जीहरू भिजेर पसिना पसिना भइरहेको छु।
फलहरू लिनु।
अहिले पनि जानुपर्छ र? एकछिन पर्ख न। किन बजार चाहिँ फेरि?
फल ल्याउनु, एप्पल ल्याउनु आधा केजी, आधा केजी मौसमी, आधा केजी अनार, अन्त केरा ल्याउनु।
आम्माम, के गर्ने यत्रो फल चाहिँ?
खानुको लागि आज व्रत हो नि त।
होइन, व्रतमा त अन्त के अरे केही नखाइकन बसेकोलाई व्रत भन्छ त अन्त। अनि तिमीले त सबै कुरा आधी आधी किलो ल्याउनु भन्दैछौ अन्त। सबै कुरा आधी आधी किलो त्यत्रो फल खायो भने त तिमीले त अन्त जोकै बनाउँछ। बरु तिमी व्रत नबस, व्रत नबसेकै ठिक छ बरु। त्यस्तो पाराले व्रत बस्नु भन्यो भने त म त अन्त 10 दिन व्रत बस भने नि बस्छु नि। खाना नखाए व्रत बसेको त्यसलाई पो व्रत भन्छ त।
भरेको लागि हो, बेलुका पो खान्छु त।
अन्त बेलुका खाने हो भने चाहिँ अहिले चाहिँ किन अत्तालिरहेको त्यसो भए चाहिँ? भरे ल्याइँदा हुँदैन अन्त? के हो भन, जान्छु नि त भन, कस्तो खालको रहेछ भन। के साह्रो भन, त्यो मासु खाइसक्यो तिजले पनि होइन, मासु नै खाइसक्यो। ल साथीहरू, अब जानै पऱ्यो, के गर्नु अब, नभए मारिहाल्छ खाना नदिला फेरि। अब त्यही पनि साग खुवाएर मार्न आँटिसक्यो। ल साथी हो, बाई।
रातै सारी रातै चुडी छन छन।